अवस्थित डाँडा हो लोहाकिल। यो डाँडाको नामले कथा बोकेको छ, इतिहासलाई जोडेको छ। भारतलाई उपनिवेशमा राखेको त्यसताकाको इस्ट इन्डिया कम्पनीले दार्जिलिङबाट आएर डाँडामा खाल्डो खनी लौह अर्थात् फलामको खम्बा गाडी किल्ला खडा गरेको हुनाले लौहको किल्लाबाट अपभ्रंश हुँदै डाँडाको नाम लोहाकिल भएको रहेछ। मेची राजमार्ग र पाँचथर जिल्लाको फिदिम नगरपालिकाको समीपमा रहेर मिरमिरे उज्यालो छताछुल्ल पोखिने लोहाकिलको परिचय भने अन्धकारमा छ, बेखबर छ, गुमनाम छ। मेची राजमार्गमा पर्ने पौवा भन्ज्याङको गल्छीबाट निस्किएको उकालो बाटो भएर लोहाकिलको यात्रा सुरु हुन्छ। पैदल 1.5-2 घण्टा उकालो घरिघरि तेर्सो हिँड्दा सुरुमा सुके पोखरी पुगिन्छ। सुके पोखरी यस्तो पोखरी हो जुन पर्यटकीय एवं धार्मिक महत्वका साथ लोहाकिलको काखैमा बसेको छ। सुके पोखरी समुद्री सतहबाट 2770 मिटरको उचाइमा रहेको छ भने लोहाकिल समुद्री सतहबाट 3007 मिटरको उचाइमा रहेको छ। 2040 सालभन्दा अघि सुके पोखरीमा हालको तुलनामा बाक्लो बस्ती थियो। पौवा भन्ज्याङ हुँदै मेची राजमार्ग निर्माण भएपछि बसाइँ सराईले गर्दा त्यहाँको बस्ती पातलिन पुगेको हो। सुके पोखरीलाई त्यस्ताका नाकाको रूपमा प्रयोग गरिन्थ्यो। हाम्रा अग्रजहरूले तराईसम्म जान सोही बाटो प्रयोग गर्ने गर्थे। तत्कालीन इस्ट इन्डिया कम्पनीले पनि दार्जिलिङबाट ताप्लेजुङको घुन्सा गोला हुँदै कञ्चनजङ्घा बेस क्याम्पसम्म पुग्न यही नाकाको प्रयोग गरेको थियो। सुके पोखरीको वरपर समशीतोष्ण पतझर प्रकृतिको वन पाइन्छ।
लालीगुराँसहरू पाउने, खर्सुको रुखहरू पाउने, विभिन्न खालको जडीबुटी, वन्यजन्तु, चराचुरुङ्गीहरू पनि हामीले अध्ययन अवलोकन गर्न सकिने क्षेत्र पनि हो। र यस क्षेत्रमा चाहिँ तपाईँको यो पर्यटन सँगसँगै तपाईँको धार्मिक पर्यटनको पनि राम्रो सम्भावना भएको ठाउँ हो।
यो क्षेत्र रेड पाण्डा, हिम चितुवा, रुखभालु, जंगली खरायो, मृग जस्ता वन्यजन्तुको वासस्थान पनि हो। सुके पोखरीबाट लोहाकिल डाँडासम्म पुग्न करिब आधा घण्टा हिँड्नुपर्ने हुन्छ।
जति पनि अहिले फिदिम नगरपालिकाभित्रका पर्यटकीय स्थलहरू छन् ती सबै स्थलहरूमा पुग्नलाई बाटो पुगिसकेको छ। त्यहाँ आफ्नै साधन लिएर, मोटरसाइकल लिएर पनि जान सकिन्छ अथवा अन्य चारचक्के साना यातायातका साधनहरू पनि लिएर जान सकिन्छ। यो तयारी चाहिँ नगरपालिकाले करिब करिब गरिसकेको छ। पर्यटकहरू पर्यटनको लागि पर्यटकीय क्षेत्रमा जाँदाखेरि बस्ने, खाने, पिउने व्यवस्थाका लागि आवश्यक प्रबन्ध हुनुपर्छ। धेरैजसो नगरपालिकाभित्रका क्षेत्रहरू फिदिम नगरपालिकामा भएका एकोमोडेसनमै बसेरै घुम्न सकिने अवस्था रहेको छ। यसबाहेक पनि हामीसँग विभिन्न ठाउँमा होमस्टेहरू पनि रहेका छन्।
सुके पोखरीमा पर्यटकहरूका लागि होमस्टेको समेत प्रबन्ध छ, जहाँ पर्यटकहरूलाई विभिन्न अर्गानिक र नौला स्वादहरू पस्किने गरिन्छ। जसमध्ये लोकल किवी, ठेकी फलको रक्सी, लोकल कुखुराको मासु, मकैको जाँड, चिङफिङ थाङ्नापा र टिमुर मिसाइएको अचार, आलुका परिकार र मौसम अनुसारका जंगली फलफूल मुख्य स्वादमा पर्दछन्। लोहाकिल क्षेत्रलाई मौसम अनुसार विभिन्न रूपमा देख्न सकिन्छ। कहिले राता गुराँसले पुरै वन ढकमक्क ढाकिएर बेहुली सजिए जस्तै हुन्छ।
कहिले हिउँले सर्वाङ्ग छोपिएर चाँदी झैँ टलक्क टल्कन्छ। शरदयाममा त अझ बुकीफुलले ढाकेको हरियो लेकाली पाटनमा स्वर्गकै झल्को पाइन्छ। छोटो पदयात्रामा निस्कन चाहनेहरूका लागि लोहाकिल क्षेत्र उत्तम गन्तव्य हो। उकालो बाटो, खस्रु, मालिङ्गा र निगालोका बुट्टाहरू, ओकालु, चमेली, बनमुला, रेड प्यारिस्ट जस्ता रङ्गी बिरङ्गी जङ्गली फुलहरू, कतै खुल्ला चौर अनि मैदान, खर्कमा विचरण गरिरहेका गाईका बथान, भेडीगोठहरू अनि थुम्का थुम्कीहरू निहाल्दै डाँडाको टुप्पोमा पुग्दा आँखै अगाडि सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण, गौरीशङ्कर, लोत्से जस्ता हिमालहरू टलक्क टल्किन्छन्। जता हेरे पनि मन फुरुङ्ग हुन्छ। हाल फिदिम नगरपालिका वडा नम्बर 2 मा अवस्थित रमिते भ्यू टावरबाट नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले ध्यान साधना गरी ज्ञान पाउनु भएको तपोभूमि लब्रेकुटी तथा उहाँको समाधि स्थल सिलौटी जोड्दै पौवा भन्ज्याङ, लोहाकिल र छिन्तापु अनि सन्दकपुर हुँदै कञ्चनजङ्घा बेस क्याम्पसम्म जानका लागि पदमार्ग निर्माणमा फिदिम नगरपालिका लागेको छ।
सम्भाव्य ठाउँहरूमा चाहिँ अब चिडियाघरहरू बनाउन सक्छौँ, जङ्गल जडीबुटीको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ हैन। पर्यटन सम्बन्धी सूचनाहरू चाहिँ हामीले तयार गरेर तिनको प्रचार प्रसार गर्न सक्यौँ र पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने पर्यटक धेरै भित्र्याउन सक्छौँ र केही दिनसम्म फिदिम नगरपालिकाभित्रै पर्यटकहरूलाई राख्न सकिन्छ। जसले गर्दाखेरि हाम्रो अब ग्रामीण क्षेत्रमा पनि ग्रामीण पर्यटन प्रवर्धन गरेर आर्थिक उन्नतिहरू गर्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ अब एडभेन्चरस टुरिज्म हैन, अनि परम्परागत धार्मिक टुरिज्म, अब जङ्गल सफारी हैन, ट्रेकिङ, यो चाहिँ सम्भावना देखिएको छ।
अब महागुरु फाल्गुनन्द चाहिँ एउटा 16औं राष्ट्रिय विभूतिको चाहिँ एउटा कर्मथलो अनि त्यस पछाडि समाधि स्थल पौवा भन्ज्याङ हुँदै माथि सुके पोखरीदेखि पनि लोकिल डाँडालाई चाहिँ व्यवस्थित गर्नको निम्ति फिदिम नगरपालिकाले सिँढी मार्गहरू पनि सुरु गरिराखेको अवस्था छ। त्यस पछाडि त्यो महाभारतको डाँडा हुँदै माथि फिदिम नगरपालिका र इलाम नगरपालिकाको सिमाना गोरुवाली भन्ज्याङसम्म चाहिँ हामीले त्यो सिँढी मार्गलाई चाहिँ एउटा पर्यटकहरू हिँड्ने किसिमको वातावरण बनाउनको निम्ति पनि हामी एकदमै उद्धृत छौँ। र त्यति भएपछि चाहिँ हामीले अब त्यो हुँदै छिन्तापुदेखि अनि कञ्चनजङ्घा बेस क्याम्प, त्यस पछाडि बिचमा तिम्बो पोखरी हुँदै त्यसरी चाहिँ त्यो बाटोहरूलाई मिठो गराएर चाहिँ पर्यटकहरूलाई भित्र्याउने काम गर्नलाई हामी एकदमै युद्ध स्तरमा काम अगाडि बढिराखेको अवस्था छ।
लोहाकिलबाट देखिने घाम जहाँ जहाँ पुग्न सक्छ, लोहाकिलले आफ्नो परिचय ठिक त्यहीँ त्यहीँ पुर्याउन सक्छ। त्यसका लागि तपाईँ हामी सरोकारवाला सम्पूर्णको ध्यान तानिनु आवश्यक छ।